सांसद हो पहिला, म चाहिँ नि लामो समय नेकपा एमाले पाल्पा जिल्ला कमिटीको अध्यक्ष भएर काम गरेको, त्यो क्षेत्रमा राजनीति सामाजिक काम गरेको, म अहिले प्रतिनिधि सभाको सदस्य।
हो, तपाईँ पठाउँछ त्यहाँ। उम्,
हाम्रो लेभलमा एउटा पनि छलफल भएको छैन। मैले सामाजिक सञ्जालबाट र रम्भा गाउँपालिका, रामपुर नगरपालिका र पूर्वखोला गाउँपालिकाका अध्यक्ष र प्रमुखज्यूहरूले हामीलाई चाहिँ जानकारी गराएपछि मैले जानकारी प्राप्त गरेको र स्याङ्जाको साथीहरूले पटक पटक जानकारी गराउनु भएको छ।
हो। छैन, कोसिस गर, कोसिस गर, एकदम कोसिस गर, सकेसम्म आज गराउँ।
म चाहिँ यसको विषयमा टोटलमा जानकारी छु। लामो नगरिकन, धेरै लामो गर्नु पर्दैन। अरू हामी त्यो यो चाहिँ उहाँहरूको चाहिँ स्वेच्छाचारी निर्णयलाई हामीले लागू हुन दिने छैनौँ, त्यसमा तपाईँहरूको साथमा हुनेछौँ।
त्यही भएर सकेसम्म आज गराउँ ल।
हामी त्यो क्षेत्रको, हाम्रो पूर्व 1 नम्बर क्षेत्रको संविधान सभाका सदस्य, हाम्रो टोटल जनप्रतिनिधि यसको चाहिँ ग्राहकहरू सबै हुनुहुन्छ।
उम्, देखेर।
दलबहादुर राणा पूर्व सांसद चाहिँ तपाईँको चाहिँ कालुराम राणाको चाहिँ बाँकामलामा घर पर्छ, तर उहाँ सेवा यसको होइन, अहिले विद्युत प्राधिकरणको ग्राहक बन्दैछ, अहिले बल्ल बत्ती बल्दैछ कालुराम राणाजीको गाउँमा, 2-3 दिनमा बल्ल बत्ती बल्दैछ। र के अरे हाम्रो निस्ती गाउँपालिका वडा नम्बर 1 बाँकामलाको भनेपछि हामी दलबहादुर राणाको गाउँमा हामीले चाहिँ 74 75 76मा मात्रै बत्ती बाले संविधान सभाका पूर्व मन्त्रीको गाउँमा, गाडाकोटको बर्खाकोट पर्छ। संविधान सभाको सदस्य राधाकृष्ण कणेल रजगरा पर्छ, उहाँले टोटल जिल्ला विकास र साबीको दर्ता र उपभोक्ताहरूको पैसाबाट चाहिँ बत्ती बाल्नु भएको। भद्र थापा पूर्व सांसद स्वर्गीय पनि भइसक्नुभयो, उहाँको पनि क्षेत्र त्यहीँ पर्छ। प्रदेश सभाका सांसद राजु प्रसाद श्रेष्ठ, उहाँ नै तपाईँको चाहिँ पहिलो पाल्पा जिल्लाको रामपुरको चाहिँ उपभोक्ता समितिको अध्यक्ष, अहिले प्रदेश सांसद हुनुहुन्छ। उहाँले नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ। जिल्ला समन्वय समिति पाल्पाको प्रमुख टङ्क खनाल पहिला गेजा गाविसको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि यसको सेवाग्राही हो। भनिसकेपछि विष्णु खनाल, विष्णु के अरे भण्डारी हाम्रो चाहिँ नि रम्भा गाउँपालिकाको दुई कार्यकालको अध्यक्ष हो, यसको चाहिँ नि के अरे सेवा क्षेत्रमा रहनुहुन्छ। भनिसकेपछि यति धेरै पाल्पा जिल्लाको पनि रहनु भएको छ। स्याङ्जामा त कति हुनुहुन्छ कति हुनुहुन्छ। हिजो मात्रै पूर्व मन्त्री हामी तपाईँहरूको चाहिँ स्याङ्जाको चाहिँ नेकपा एमालेको चाहिँ केन्द्रीय सचिव पद्म अर्याल हामी सँगै हुनुहुन्थ्यो, उहाँसँगै हामी थियौँ। हामी हिजो मात्रै हामी छुटेका थियौँ। उहाँले यो आन्दोलनलाई चाहिँ मेरो एकताबद्धता छ भन्नुभएको छ, उहाँ काम विशेषले आउनु सक्नुभएको छैन। यो विषयमा टोटल उहाँलाई पनि जानकारी छ। मेरो त्यहाँ चाहिँ मेरो पनि त्यो विषयमा चाहिँ के अरे एकताबद्ध छ भनेर भन्नुभएको छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै लामो कुरा नगरिकन हाम्रो पूर्व मन्त्री स्याङ्जाको मान्यज्यूले हाम्रो चाहिँ ऊर्जा मन्त्रालयमा केही यो विषयमा गम्भीर मिटिङ गर्ने गरी हामीले समय मिलाएका छौँ। हामी त्यहाँ त्यो सरकारी निकायमा हामी धेरै कुराहरू र विद्युत नियमन आयोगसँग हामीले कुरा गर्नेछौँ। यद्यपि हामी विद्युत के अरे बुटवल पावर कम्पनीसँग हामी डाइरेक्ट गएर कुरा गर्दैनौँ, हामीले सरकारी लेभलमै हामी कुरा गर्छौँ। त्यो त नियमन गराउने कुरा, ठिकसँग गराउने कुरा त सम्बन्धित चाहिँ सरकारले उसलाई गराउने कुरा सरकारी पक्षबाट गर्ने कुरा हो। त्यसो भएको हुनाले आवश्यक पऱ्यो भने उहाँहरूसित पनि सहकार्य समन्वय गर्न, उहाँहरूसित मिलेर काम गर्नको निमित्त हामीले सधैँ मिलेर काम गरेका छौँ।
तपाईँ हिजो कार्यक्रम बेला देख्नुभयो, अहिले पनि भेट्नुभयो।
उहाँहरूलाई हामीले बाहिर देखेका छैनौँ। उहाँहरूलाई सहयोग गर्ने कुरा, उहाँहरूलाई जटिल परेको बेलामा गाँठो फुकाउने कुरा हामी जनप्रतिनिधिहरूले जति बेला पनि उहाँहरूको साथमा त्यो कम्पनीलाई अप्ठ्यारो अहिलेसम्म त्यहाँ जनताको लेभलबाट भएको छैन।
मैले हिजो तपाईँलाई स्थापना गरेँ।
त्यसो भएको हुनाले उहाँहरूले सार्वजनिक सुनवाई गरेको भन्ने मात्रै सुनेर हुन्छ, सम्बन्धित सरकार हुने ठाउँमा सार्वजनिक सुनवाई हुनुपर्छ।
छ।
कहाँ भिरकोट नगरपालिकातिर कता गर्नुभयो भन्ने हल्ला सुनेको थिएँ मैले, कता गएर गर्नुभयो स्याङ्जा कहाँ चौपालतिर गएर 60-70 जना मान्छेलाई आफ्नो चाहिँ सिकाएका मान्छेलाई लिएर गएर चाहिँ त्यो सार्वजनिक सुनवाई गरेर हुन्छ। सरकार राख्ने आफ्नो कम्पनी रहेको स्थानमा गर्नु पर्यो, रामपुरमा गर्नु पर्यो, जहाँ जनघनत्व बढी छ, उपभोक्ता छ, त्यहाँ गएर गर्नु पर्यो नि, त्यहाँ भिड बर्खा छ भन्ने कुरा। त्यसो भएको हुनाले यो कुरातिर पनि मैले यहाँहरूलाई ध्यानाकर्षण गर्न चाहन्छु। खास चाहिँ अहिले बुटवल पावर कम्पनीले गर्न नसकेको भनेको बुटामा तार छ, असुरक्षित चाहिँ विद्युत सेवा लिन हामी बाध्यकारी भएका छौँ। सेवा क्षेत्रमा चाहिएको बेलामा विद्युत आउँदै आउँदैन, आपूर्ति हुँदै हुँदै लोड सेडिङ हुन्छ। हिजो उहाँहरूले विद्युत उत्पादन गर्दा धेरै हुँदा विद्युत प्राधिकरणले उहाँहरूले के होल्ड गरेर राख्नु भएको थियो, खेर गएको थियो, उहाँले खुरो खुरो बुटवल लगाएर बेच्नु भएको थियो। पाल्पा भएर लिएर बेच्नुहुन्छ नि, हाम्रै गाउँ भएर लिएर गएर बुटवल लगाएर बेच्नुहुन्थ्यो विद्युत प्राधिकरणलाई, नेपाल सरकारलाई तोकेको रेटमा बेच्नुहुन्थ्यो। अहिले उहाँहरूले विद्युत प्राधिकरणको तपाईँको त्यो सबै चाहिँ ग्रिड जताबाट पनि जोड्नु लिन मिल्छ, पाल्पाबाट पनि लिन मिल्छ, स्याङ्जाबाट पनि लिन मिल्छ, रामखोलाबाट पनि लिन मिल्छ, कालीगण्डकीबाट पनि लिन मिल्छ, जताबाट पनि लिन मिल्ने संरचना अहिले बनेको छ। त्यसो भएको हुनाले उहाँ बुटवल पावर कम्पनीको चाहिँ लाइन हाइटेन्सन लाइनबाट पूर्वी पाल्पामा अहिले 33 केभिए लाइन हामीले प्रसारणलाई क्षेत्रै त्यहीँबाट बनाएका छौँ, त्यो खालको सिस्टम बनाएका छौँ। म नै आफू तपाईँको चाहिँ नि पाल्पा जिल्लाको प्रमुख जिल्ला अधिकारी लगायत सबै हामी तर उहाँहरूले विद्युत लिनुहुन्न। किन लिनुहुन्न भन्दा महँगो पर्छ, त्यही भएर लिएर उहाँहरू अन्धकारमा राख्नुहुन्छ। यस्तो गर्न पाइन्छ सेवा क्षेत्रको मान्छेलाई? यस्तो पनि उहाँहरूले चाहिँ स्वेच्छाचारी गर्नुभएको छ। रामपुर भनेको लाइन आएन भने तपाईँको खाना खाएर पनि बस्न सकिँदैन, सबै बाहिर आउने हो। यस्तो खालको चाहिँ एउटा चाहिँ भूगोल छ। तर उहाँहरूले चाहिँ विद्युत सेवा दिन सकिरहनु भएको छैन। त्यसो भएको हुनाले सेवा क्षेत्रमा आफूले लिइसकेपछि सेवा क्षेत्रका ग्राहकहरूलाई आवश्यक पर्ने विद्युत दिने कुरा, 24 घन्टा आउने कुरा उहाँले सुनिश्चित गर्नुपर्छ र चाहिँ आफ्नो चाहिँ संरचना सुधार गर्ने कुरा र आवश्यक चाहिँ संरचना सुधार गर्ने कुरामा हामी जनप्रतिनिधिहरूले उहाँहरूलाई के सहयोग गर्न मिल्छ, कानुनको परिधिभित्र रहेर हामीले सहयोग गर्ने कुरामा हामी चाहिँ प्रतिबद्ध छौँ र यहाँहरूको आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दै हामी चाहिँ निरन्तर तपाईँहरूको साथमा छौँ। तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस्, जिम्मेवार भएर, अराजक भएर होइन कि जिम्मेवार भएर हामी चाहिँ सबैजना आफ्नो जिम्मेवारीपूर्वक हामी चाहिँ सबै हामी त्यो ढङ्गले अगाडि बढौँ। हामी चाहिँ कतिपय के हुन्छ भने आन्दोलन गर्दा व्याकुल हुन नसक्ने, त्यसपछि चाहिँ फेरि चिसै पानीले नुहाउनु पर्ने अवस्थामा नजाने गरी हामी जिम्मेवार भएर सचेतनतापूर्वक आफ्नो अधिकार पनि चाहिँ हुने गरी सबैजना लागौँ। म पाल्पाको सबै उपभोक्ताहरूको तर्फबाट सबै राजनीतिक दल नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राप्रपा, जनमोर्चा, राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो क्षेत्रमा क्रियाशील हुनुहुन्छ। यति सबै दल पनि यो आन्दोलनमा ऐक्यबद्धता, म त्यो क्षेत्रको जनप्रतिनिधि भएको हुनाले सबैको भोइस सबै चाहिँ साथमा हुनुहुन्छ भन्ने कुरा पनि यहाँहरूप्रति राख्दै यो अवसर प्रदान गरिदिनु भएकोमा हाम्रो चाहिँ यो सङ्घर्ष समितिका संयोजकज्यूलाई विशेष धन्यवाद आभार व्यक्त गर्दै तपाईँहरूको साथमा
मान्यज्यू, केही प्रश्नहरू छन्। जस्तो हाम्रो चाहिँ तपाईँहरू सरकारमा सम्मिलित सबैभन्दा ठुलो दल आज नेकपा एमालेको मान्य हुनुहुन्छ, प्रतिनिधित्व गर्ने निर्वाचित मान्य हुनुहुन्छ, अब उपभोक्ता पनि हुनुहुन्छ। यत्तिकै चाहिँ अहिले जसरी खरो रूपमा भाषण गर्नुभयो त्यो चाहिँ ऊर्जा मन्त्रालयमा गरेको भए अहिलेसम्म समस्या समाधान भइसक्थ्यो होला।
तपाईँले जसरी क्वेसन गर्नुभयो यो विषय उपभोक्ताहरूले के के कुराहरू त भन्नुभएको थियो, तर यो लेभलमा यो निर्णय हुँदैछ भन्ने कुरा हामीलाई जानकारी छैन। उहाँलाई त्यो हाम्रो 2 नम्बरको हाम्रो पूर्व मन्त्रीज्यूलाई थाहा थियो भने मलाई थाहा थिएन। सुन, हाम्रो त्यो समस्या समाधान हुने कुरा सरकारी लेभलबाट गर्ने कुरा अँधेरो कोठामा बसेर गर्ने कुराले हामीलाई जानकारी नगरिकन परामर्श नगरिकन भन्ने कुरा त मैले प्रश्न गराइसकेँ नि त।
सबै समस्याको समाधान चाहिँ सरकारी लेभलबाट गर्ने हो भन्नुभयो, तर आन्दोलनकारीले नै भाषण गरिरहनु भएको लेभलमा।
त्यो भने तपाईँले मतिर प्रति क्वेसन गर्ने भन्दा पनि हामी तपाईँहरूको साथमा छौँ, यो गरेको कुरा नै तपाईँको निन्दनीय छ भन्ने कुरा मैले त त्यसबाट भनिसकेँ त अहिले यो कुरा तपाईँले भनेको कुरा त खण्डन गरिसकेँ नि। त्यसो भएको हुनाले यो विषय लामो नगरौँ। हामी यो जनतालाई परेको पिर मर्काकोमा म जति बेला पनि छु भन्ने कुरा मैले राख्न चाहन्छु। धन्यवाद।